विषय केन्द्रित प्रश्नोत्तर कार्यक्रम पनि हुनेछ। यहाँहरूले आफ्नो केही जिज्ञासाहरू भए त्यहाँ राख्न पनि सक्नुहुनेछ। पहिलो विषय पश्चिम एसिया सम्बन्धी रहेको छ। पश्चिम एसिया क्षेत्रमा हाल विकसित घटनाक्रमलाई नेपालले नजिकबाट निहालिरहेको छ। उक्त क्षेत्रमा शान्ति र स्थायित्वका लागि हाम्रो धारणा यथावत नै रहेको छ। उक्त क्षेत्रमा दिगो शान्ति स्थापनाका लागि गरिने कुनै पनि कूटनीतिक प्रयासहरू सफल पार्नु अहिलेको सर्वाधिक प्राथमिकताको विषय हो। शान्ति सम्झौताको पालना नहुँदा द्वन्द्वको अवस्था पुनः सिर्जना भएको देखिएको छ। द्वन्द्व लम्बिएमा यसको चौतर्फी प्रभाव पर्न जान्छ। नेपालको हकमा पनि त्यस क्षेत्रमा रहेका नेपालीको सुरक्षा चुनौती र रोजगारीका अतिरिक्त स्वदेशमा इन्धन, निर्माण, पर्यटन लगायतका क्षेत्रमा नकारात्मक असर पर्न सक्ने देखिन्छ र विश्व अर्थतन्त्रले समेत फेरि एकपटक ठुलो झड्का सक बेहोर्नुपर्ने अवस्था सिर्जना हुन जान सक्छ। हामीले भन्दै आएका छौँ, वार्ता र कूटनीति नै समस्या समाधानको स्थायी माध्यम हो। उक्त क्षेत्रमा दिगो शान्ति र स्ट्रेट अफ हर्मुज जलमार्गको निर्बाध उपयोगका लागि भइरहेका पहलहरूको हामी समर्थन गर्दछौँ। नेपाली नियोगहरूबाट त्यहाँको पछिल्लो अवस्थाका बारेमा निरन्तर अपडेट्सहरू प्राप्त भइ नै रहेका छन्। उक्त क्षेत्रमा रहेका नेपालीहरूको अवस्था सामान्य नै रहेको र हालसम्म नेपालीहरू प्रभावित भएको कुनै जानकारी प्राप्त भएको छैन। उहाँहरूको सुरक्षा र हितमा हामी निरन्तर सजग छौँ। त्यस क्षेत्रमा रहेका नेपाली नागरिकहरूलाई कुनै समस्या परेमा नजिकको नेपाली नियोगमा तुरन्त सम्पर्क गर्नुहुन वा कन्सुलर सेवा विभागले सञ्चालनमा ल्याएको मोफा मित्र एप मार्फत आफ्नो समस्या राख्नुहुन अनुरोध पनि गरिएको छ। दोस्रो विषय उपराष्ट्रपतिज्यूको कतार भ्रमणको रहेको छ। सम्माननीय उपराष्ट्रपति श्री रामसहाय प्रसाद यादवले कतारका पूर्व अमीर His Highness the Father Amir Sheikh Hamad bin Khalifa Al थानीको निधनमा नेपालको तर्फबाट संवेदना व्यक्त गरी 2083 असार 32 गते कतारबाट नेपाल फर्कनु भएको छ। उक्त भ्रमणमा सम्माननीय उपराष्ट्रपतिले कतारका अमीर शेख तमिम बिन हमाद अल थानीसँग भेट गरी सम्माननीय राष्ट्रपति रामचन्द्र पौडेलले पठाउनु भएको शोक सन्देश हस्तान्तरण गर्नुभएको छ। यसै सिलसिलामा माननीय परराष्ट्र मन्त्री श्री शिशिर खनालज्यूले काठमाडौँस्थित कतारको राजदूतावासमा राखिएको शोक पुस्तिकामा 15 जुलाई 2026का दिन हस्ताक्षर गरी दिवंगत पूर्व अमीरप्रति हार्दिक श्रद्धाञ्जली र कतारका अमीर, शाही परिवार र कतारका जनताप्रति हार्दिक समवेदना पनि व्यक्त गर्नुभएको छ।
लाइभ भइरहेको छ।
तेस्रो विषय कोलकाता विराटनगर कार्गो रेल सम्बन्धी सञ्चालनमा आएको विषय सम्बन्धी रहेको छ। नेपाल भारत पारवहन सम्झौता अन्तर्गत तेस्रो मुलुकबाट आयात हुने माल सामानलाई भारतीय भूमि हुँदै नेपालको सिमानासम्म ढुवानी गर्ने प्रक्रियामा कोलकाता विराटनगर रेलवे कार्गो ढुवानीको कार्य 2083 साउन 1 देखि सुरु भएको छ। यो रेलवे कार्गो सुचारू भए पश्चात यसले व्यापार लागत कम गराउने, ढुवानी सुरक्षित र भरपर्दो हुने एवं कम समयमा वस्तुको आयात हुनेछ। साथै ढुवानीको क्रममा नेपाली आयातकर्ताले बेहोर्नु परेको विलम्ब शुल्क, कन्टेनर डिटेन्सन चार्ज र सडक ढुवानीको अतिरिक्त भार कम भई समग्र व्यापार भारवहन लागत उल्लेखनीय रूपमा न्यूनीकरण हुने, व्यापार सहजीकरणमा मद्दत पुग्ने र नेपाली उद्योगीहरूको प्रतिस्पर्धात्मक क्षमता बलियो हुने विश्वास पनि गरिएको छ। यसैगरी चौथो विषय रहेको छ नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको बैठक। 2083 असार 31 गते पोखरामा नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समिति जोइन्ट स्टियरिङ कमिटी जेएससीको 13औं बैठक सम्पन्न भएको छ। उक्त बैठकको सहअध्यक्षता नेपाल सरकारको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयका सचिव श्री सरिता दवाडी तथा भारत सरकारको विद्युत मन्त्रालयका सचिव श्री पङ्कज अग्रवालले गर्नुभएको थियो। उक्त बैठक अघि सहसचिव स्तरीय संयुक्त कार्यदल जोइन्ट वर्किङ ग्रुप जेडब्ल्युजीको बैठक सम्पन्न भएको थियो। उक्त बैठकमा नेपाल भारत बीचको मौजुदा विद्युत प्रसारण लाइनहरू, निर्माणाधीन तथा प्रस्तावित अन्तर्देशीय प्रसारण लाइनहरू, भारतीय लगानीका विभिन्न जलविद्युत आयोजनाहरू तथा सम्बद्ध प्रसारण लाइन आयोजना, अन्तर्देशीय विद्युत आयात निर्यात लगायतका विषयहरूमा छलफल सम्पन्न भएको छ। उक्त बैठकमा भएका द्विपक्षीय समितिका विषयहरूमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले 2083 असार 31को विज्ञप्तिबाट जानकारी सार्वजनिक पनि गरिसकेको छ। सन् 2014मा सम्पन्न नेपाल भारत विद्युत व्यापार सम्झौताको दफा 5मा भएको व्यवस्था अनुसार सम्झौता कार्यान्वयन पक्षलाई सहजीकरण, निर्देशन एवं यस सम्बन्धमा हुने प्रगतिको अनुगमन गर्न गठित सचिव स्तरीय समिति तथा सहसचिव स्तरीय कार्यदल गठन गरिएको बेहोरा यहाँहरूमा अवगत नै छ। अब पाँचौँ विषय रहेको छ दक्षिण पूर्व एसियामा रहेका नेपालीहरूको उद्धारको विषय, जो त्यहाँ स्क्यामिङ सेन्टरमा फस्नुभएका नेपालीहरूको उद्धारको विषय रहेको छ। दक्षिण पूर्व कम्बोडिया, म्यानमार, लाओस र थाइल्यान्डको सीमा क्षेत्रमा सञ्चालित विभिन्न अनलाइन स्क्यामिङ सेन्टरहरूमा ठगिन पुगेका नेपालीहरूको उद्धार तथा यस विषयमा सचेतनाका लागि हामीले निरन्तर समन्वय र पहल जारी नै राखेका छौँ। हालसम्म त्यहाँका स्क्याम सेन्टरबाट 860 जना नेपालीको उद्धार गरिएको छ भने तीमध्ये 733 जना कम्बोडियाबाट, 113 जना म्यानमारबाट, 8 जना लाओसबाट र 6 जना थाइल्यान्डबाट रहेका छन्। हाम्रो पछिल्लो प्रेस ब्रिफिङमा सार्वजनिक गरिएको यो तथ्याङ्कमा केही परिवर्तन भएको यहाँले थाहा पाइसक्नु भएको छ। कम्बोडियामा हाल 49 जना नेपाली जेलमा रहेका छन्। उनीहरूका लागि आवश्यक कानुनी सहायता लगायतको समन्वय ब्याङ्कक स्थित नेपाली राजदूतावासबाट अगाडि बढाइसकिएको छ। उक्त क्षेत्रमा प्रतिबन्धित काममा अझै पनि नेपालीहरू जाने क्रम नरोकिएको र केही नेपालीहरूको फिर्तीका लागि प्रक्रिया पुरा भए पनि उहाँहरू नफर्केको परिप्रेक्ष्यमा चारवटा विषयमा हामी अनुरोध गर्न चाहन्छौँ। पहिलो विषय, उद्धारको लागि परराष्ट्र मन्त्रालय, कन्सुलर सेवा विभाग र नेपाली नियोगहरूमा अनुरोध गर्नु अगावै स्क्याम सेन्टरहरूमा नेपाली पठाउने जस्तो गैरकानुनी काममा संलग्न व्यक्तिहरूलाई कारवाहीका लागि यथार्थ विवरण उल्लेख गरी परिवार र आफन्तले नेपाल प्रहरी लगायत सम्बन्धित निकायमा निवेदन दिनुहुन। दोस्रो, ती क्षेत्रमा पुगिसकेका तथा हाल फर्कन अनिच्छुक नेपालीहरूलाई नेपाल फर्कनको लागि परिवार र आफन्तहरूले फोन, सामाजिक सञ्जाल वा अन्य उपयुक्त सम्पर्क माध्यमबाट शीघ्र अनिवार्य रूपमा नेपाल फर्कन पहल गरिदिनु हुन। साथै नेपाली राजदूतावासले जरिवाना छुट गराइसकेका नेपालीहरू तुरन्त नेपाल फर्किनु हुन। त्यस्तै तेस्रो, जेलबाट छुटाइदिन्छु भनी झुटा आश्वासन दिने र रकम पनि सङ्कलन गरिएको भन्ने जानकारी प्राप्त भएकोले त्यस्ता व्यक्तिहरूबाट सावधान रहनुहुन र यस सम्बन्धमा आधिकारिक निकायहरू जस्तै कन्सुलर सेवा विभागबाट मात्र वकिलको शुल्क सम्बन्धी जानकारी, सूचना, सल्लाह र सहयोग लिनुहुन। त्यसैगरी चौथो अनुरोध, कम्बोडियाको पछिल्लो अवस्थाको गम्भीरताबारे सूचना तथा जानकारी निरन्तर प्रवाह गरी सहयोग पुर्याइदिनु भएकोमा सञ्चारकर्मी मित्रहरूलाई हार्दिक धन्यवाद र आभार ज्ञापन गर्दछौँ र यो समस्या अझै विद्यमान रहेको परिप्रेक्ष्यमा निरन्तर सूचना सम्प्रेषण गरी सहयोग गरिदिनु हुन पनि अनुरोध गर्दछौँ। यसै गरी छैटौँ विषय रहेको छ नेपाल अस्ट्रेलिया द्विपक्षीय परामर्श संयन्त्रको बैठक सम्बन्धी। नेपाल अस्ट्रेलिया बीच द्विपक्षीय परामर्श संयन्त्रको तेस्रो बैठक 24 जुलाई 2026 अर्थात् आज 2083 साउन 8 गते भर्खरै काठमाडौँमा सम्पन्न भएको छ। उक्त बैठकमा नेपाल अस्ट्रेलिया बीच रहिआएको द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने विषयमा छलफल भएको छ। उक्त बैठकमा नेपाल र अस्ट्रेलियाका प्राथमिकताहरू आर्थिक सहायता, जलवायु, हरित अर्थतन्त्र, जलस्रोत व्यवस्थापनमा साझेदारी, अस्ट्रेलिया अवार्ड्स छात्रवृत्ति कार्यक्रम, द्विपक्षीय व्यापार सम्बन्ध, जलविद्युत र पर्यटन, हवाई कनेक्टिभिटी र पर्यटन, नेपाली डायस्पोरा सांस्कृतिक सहयोग तथा आदानप्रदान, शैक्षिक सहयोग, बहुपक्षीय सहयोग, मानवाधिकार, जलवायु परिवर्तन, कार्बन व्यापारको सम्भावना लगायतका विषयहरूमा छलफल भएको छ। नेपाली प्रतिनिधिमण्डलको नेतृत्व परराष्ट्र सचिव श्री अमृतबहादुर राईले र अस्ट्रेलियन प्रतिनिधिमण्डलको नेतृत्व त्यहाँको डिपार्टमेन्ट अफ फरेन अफेयर्स एन्ड ट्रेडका फर्स्ट एसिस्टेन्ट सेक्रेटरी सारा स्टोरीले गर्नुभएको जानकारी यहाँहरूलाई गराउन चाहन्छौँ।
काम चल रहा।
साथै नेपाल अस्ट्रेलिया बिचको जुन टिफाको प्रथम बैठक थियो त्यो हिजो सम्पन्न भएको र यो संयन्त्र नेपाल अस्ट्रेलिया बिचको जुन संयन्त्रको कुरा हामी गर्दैछौँ यो 14 जुलाई 2017मा स्थापना भएको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
लाइभ ठिक छ।
यसै गरी सातौँ विषय रहेको छ परराष्ट्र मन्त्री र बेलायतका डिफेन्स सेक्रेटरी अफ स्टेट बिचको बैठक। 2083 असार 20 गते तदनुसार 14 जुलाई 2026मा माननीय परराष्ट्र मन्त्री श्री शिशिर खनाल र बेलायतका defence secretary of state mister Dan Jarvis बीच भर्चुअल बैठक सम्पन्न भएको छ। उक्त बैठकमा परराष्ट्र मन्त्री खनालले दशकौँदेखि समाधान हुन नसकेको भूतपूर्व ब्रिटिस गोर्खाहरूका चासो तथा गुनासाहरूलाई यथाशीघ्र सम्बोधन गर्न अनुरोध गर्नुभएको छ। यसै गरी बेलायतका सेक्रेटरी अफ स्टेटले भूतपूर्व ब्रिटिस गोर्खा सम्बन्धी मुद्दा सरकारको प्राथमिकतामा रहेको र यथाशक्य छिटो समाधान खोजिने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको छ। यसै गरी आठौँ विषय परराष्ट्र मन्त्रीसँग संयुक्त शिष्टाचार भेट सम्बन्धी अन्य बैठकहरू समेत रहेका छन्। मिति 2083 साउन 4 गते काठमाडौँ स्थित संयुक्त राष्ट्रसङ्घका विभिन्न संस्थाहरूका प्रमुखहरूले माननीय परराष्ट्र मन्त्रीज्यूलाई सामूहिक शिष्टाचार भेटघाट गर्नुभएको छ। उक्त भेटमा नेपालका लागि संयुक्त राष्ट्रसङ्घका आवासीय संयोजक र UNDP, WFP, UNESCO, UNODC, UNRCPD, UNICEF, UNFPA र WHOका प्रमुखहरूको सहभागिता रहेको थियो। उक्त अवसरमा उहाँहरूले नेपाल संयुक्त राष्ट्रसङ्घ साझेदारीलाई अझ सुदृढ बनाउन संयुक्त राष्ट्रसङ्घका निकायहरूको निरन्तर सहयोग रहने बताउनु भएको छ। यसैगरी माननीय परराष्ट्र मन्त्रीज्यूले संयुक्त राष्ट्रसङ्घ तथा सबल, समावेशी र प्रभावकारी बहुपक्षीय प्रणालीप्रति नेपालको अटल प्रतिबद्धता व्यक्त गर्दै र नेपालको विकास र समृद्धिको यात्रामा संयुक्त राष्ट्रसङ्घले लामो समयदेखि पुर्याउँदै आएको महत्त्वपूर्ण सहयोगको प्रशंसा गर्दै आगामी दिनमा नेपाल संयुक्त राष्ट्रसङ्घ साझेदारीलाई अझ सुदृढ र प्रभावकारी बनाउँदै लैजाने विषयमा आफ्नो अपेक्षा व्यक्त गर्नुभएको छ। साथै विगत 2 हप्ता यता जर्मनी र जापानका राजदूतहरू र अमेरिकी कार्यवाहक राजदूतले माननीय परराष्ट्र मन्त्रीज्यूलाई छुट्टा छुट्टै शिष्टाचार भेटघाट गर्नुभएको छ भने फ्रान्सका राजदूतले विदाई भेट समेत गर्नुभएको छ। ती अवसरहरूमा द्विपक्षीय सम्बन्धका विषयहरूमा छलफल पनि भएको छ। यसैगरी नवौँ विषय रहेको छ आर्थिक कूटनीति सम्बन्धी कार्यक्रमहरूको। मन्त्रालयले आर्थिक कूटनीतिका कार्यक्रमहरूलाई प्राथमिकताका साथ अगाडि बढाइरहेको विषयमा यहाँहरू जानकार नै हुनुहुन्छ। हामीले बेला बेला यहाँहरूलाई जानकारी दिइ नै रहेका छौँ। यसका लागि सम्बद्ध निकाय र सरकारहरूसँगको जुन हाम्रो समन्वय छ त्यसलाई हामीले निरन्तरता नै दिएका छौँ। यहाँलाई हामीले यस अघिको ब्रिफिङमा पनि जानकारी गराइसकेका छौँ। आर्थिक कूटनीतिलाई सघन रूपमा सञ्चालन गर्न 81-82देखि आर्थिक वर्ष 81-82देखि हालसम्म 20 देश सम्बन्धी कन्ट्री स्पेसिफिक स्ट्राटेजी तयार गरिसकिएको छ। साथै आर्थिक कूटनीतिका कार्यक्रमलाई समय सापेक्ष सुधार गर्नका लागि आर्थिक कूटनीति सम्बन्धी कार्यक्रम निर्देशिका 2071मा समय सापेक्ष सुधार गर्ने कार्य समेत भइरहेको विषयमा यहाँहरू जानकार नै हुनुहुन्छ। साथै आर्थिक कूटनीतिलाई अझ सशक्त बनाउन सबै नेपाली नियोगहरूमा फोकल पोइन्ट तोक्ने कार्य पनि अगाडि बढाइसकिएको छ। अब दशौँ विषय रहेको छ राजधानीको पछिल्लो अपडेट सम्बन्धी। नेपाली नागरिकलाई सहज, सरल र प्रभावकारी राजधानी सेवा उपलब्ध गराउन परराष्ट्र मन्त्रालय र यस अन्तर्गत रहेको राजधानी विभाग प्रतिबद्ध रहेका छन्। राजधानीको प्रणाली परिवर्तन भई यही 2083 असार 29 अर्थात् 13 जुलाई 2026बाट लाइभ राजधानी आवेदन लिई राजधानी जारी गर्ने कार्य सुचारू भएको बेहोरा यहाँहरूमा अवगत नै छ। हाल नयाँ प्रणालीबाट राजधानी विभाग सबै 77वटै जिल्लाहरू, जिल्ला प्रशासन कार्यालयहरू, 6वटा इलाका प्रशासन कार्यालयहरू र विदेश स्थित 31वटा नेपाली नियोगहरू र 8वटा थप नियोगहरूमा कुनै पनि बेला इनरोलमेन्ट गर्न सकिने गरी सेवा सुचारू गरिसकिएको छ र हालसम्म 8260 थान राजधानी छापिई पनि सकेको छ। हाल देखिएका केही प्राविधिक समस्याहरू अपेक्षित नै हुन् र तिनको समाधान गर्ने कार्य सम्बन्धित प्राविधिक टोलीबाट भइरहेकोले राजधानी सेवा पूर्ववत सहज हुने अपेक्षा गरिएको छ। यस विषयमा यहाँहरूको सकारात्मक कभरेज र प्रचार प्रसारका लागि हामी हार्दिक आभार पनि व्यक्त गर्दछौँ। यसैगरी छापिएका राजधानीहरू शीघ्र सम्बन्धित जिल्ला र इलाका प्रशासन कार्यालयमा पुर्याउन हुलाक विभागसँग सहकार्य सम्बन्धी सम्झौता सम्पन्न भएको, जुनसुकै जिल्लाबाट पनि राजधानी आवेदन दिन सकिने व्यवस्थाको लागि हाल प्रक्रिया सुरु गरिसकेको विषयमा हामीले यहाँहरूलाई जानकारी गराइ नै सकेका छौँ। यसैगरी 11औँ विषय रहेको छ परराष्ट्र मन्त्रीज्यूका प्रेस सल्लाहकारको नियुक्ति सम्बन्धी। नेपाल सरकार मन्त्रीपरिषद बैठक सङ्ख्या 1 2083 मिति 2083 1 महिना 2 को निर्णयअनुसार माननीय परराष्ट्र मन्त्री श्री शिशिर खनालज्यूले उहाँको स्वकीय सचिवालयमा प्रेस सल्लाहकार नेपाल सरकार विशिष्ट श्रेणी सरह पदमा मिति 2083 4 महिना 1 गतेदेखि लागू हुने गरी श्री जगदीश्वर पाण्डेलाई नियुक्त गर्नुभएको बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। श्री जगदीश्वर पाण्डे सरलाई हामी स्वागत पनि गर्न चाहन्छौँ।